काङ्ग्रेस फुट्दैन, अब
फुट्नै हुँदैन, फुट्दैन होइन, फुट्नै हुँदैन सर।
हामी पार्टीका सबै नेता, पुराना नेताहरूलाई अभिभावक मान्छौँ।
एक खालको मच्योर्ड पार्टी होइन, जो चाहिँ आवेगमा होइन विवेकले काम गरोस् र पूर्व मेचीदेखि पश्चिम महाकाली नेपालको सम्पूर्ण विविधतालाई समेटेर लिएर जान सक्ने पार्टी बनोस् भनेर हाम्रो यसमा नेपाली कङ्ग्रेसको इतिहास जुन छ त्यसरी नै हामी नेपाली कङ्ग्रेसलाई अगाडि बढाउँछौँ।
सभापति गगन थापाको भूमिका कस्तो रहनुपर्छ यो बेला?
अब उहाँको नेतृत्वमा चाहिँ पार्टीलाई सबैलाई समेटेर लाने नेतृत्व उहाँले नै नेतृत्वदायी भूमिका खेल्नै पर्छ।
आफ्नो हितका निम्ति भन्दा पनि पार्टीको बृहत्तर हितका निम्ति कसरी चाहिँ यसलाई उपयोग गर्न सकिन्छ अथवा कसरी पार्टीको बृहत्तर हित हुने स्थिति निर्माण गर्न सकिन्छ त्यो कुरामा सबै लागिदिनुपर्छ, सबैले मद्दत गरिदिनुपर्छ।
भोलिको दिनमा नि काङ्ग्रेस हो यो मुलुकमा, किनभने काङ्ग्रेसको जस्तो इतिहास अरूसँग छैन।
हामीलाई त्यो बेला विशेष महाधिवेशनको औचित्य थियो भन्ने लाग्यो। हामीले विधान मार्फतै यो गरिसकेपछि अब उहाँहरूको जति पनि असन्तुष्टि थियो त्यसलाई अब चाहिँ नेपाली कङ्ग्रेसको यो अधिवेशनको प्रक्रियाले पार्टीलाई एक गराउँछ भन्ने विश्वास छ।
जनताको आँखाबाट काङ्ग्रेस गएको छैन सर। अधिवेशनले जो जो चाहिँ नेता आउनुहुन्छ त्यसलाई स्वीकारेर अगाडि बढ्नुको विकल्प हामीसँग छैन आजको मितिमा। यो हामी सबैको एउटै मात्रै मत हुनुपर्छ। हामीले यो कसैले बिचमा हावाभरामा बोलिदिन्छ क्या सर, कसैलाई चित्त दुख्ने गरी बोलिदिने, कसैलाई होच्याएर बोलिदिने, त्यो बेला छैन आज।
पार्टी त 15 अधिवेशनमा छिरिसक्यो। अब जो जो असन्तुष्ट हुनुहुन्छ उहाँले त के सोच्नु पऱ्यो भने म गएर वडामा अध्यावधिक गर्छु, त्यसपछि गएर म चाहिँ नि महाधिवेशन प्रतिनिधि बन्छु, माथि आएर पदाधिकारी लड्छु, यो बाटो त सबैको लागि खुलै छ नि।
एउटै मात्रै दृष्टिकोण, अर्जुन दृष्टि एउटै मात्रै के भने पार्टी एकबद्धता गरेर पार्टीले शक्ति सञ्चय गर्ने बेला हो। पार्टीको लागि झुक्न पर्ने ठाउँमा झुक्दा केही हुँदैन राजा हो, झुक्नु नै पर्छ। सम्मान गर्नेलाई सम्मान पनि गर्नुपर्छ, माया गर्नेलाई माया गर्नुपर्छ, हप्काउनेलाई हप्काउनु पनि पर्छ, निर्देशन दिनेलाई निर्देशन पनि दिन सक्नुपर्छ। त्यो चाहिँ लिडर चाहिँ त्यो हुन्छ, लिडरमा हुने गुण चाहिँ त्यो।
नमस्कार, स्वागत छ।
धन्यवाद।
अब निर्वाचनमा पराजय भोग्नुभयो, खास विशेष कारण यहाँले के पाउनुभयो आफूले निर्वाचन हार्नुपर्ने, हार्नु के कारणले चाहिँ हारे भन्ने लाग्यो यहाँलाई?
होइन, अब स्वाभाविक रूपमा भदौ 23 र 24 पछिको जुन परिस्थिति बन्यो त्यसपछि नेपाली कङ्ग्रेसले ठुलो राजनीतिक जोखिम लिएर विशेष महाधिवेशन गरेर आफूलाई चाहिँ बदलेर आएको थियो। तर समय यति छोटो भयो कि हामीले बदलिएको सन्देश जनतामाझ पुर्याउनै सकेनौँ र त्योभन्दा अगाडि पार्टीको जुन छवि थियो त्यो छवि चाहिँ जनतामाझ यसरी बिग्रेको थियो कि त्यसलाई हामीले चाहिँ हामी सुध्रेको छौँ भनेर स्थापित गर्न हामीले सकेनौँ। त्यो समय अपर्याप्त रह्यो।
अब नेपाली कङ्ग्रेसको आधिकारिकता विशेष महाधिवेशन गर्नेहरूले पाए, तर अब जो पहिलाका सभापति भनेको पहिलाका संस्थापनहरूले चाहिँ तपाईँहरूको नेतृत्व स्वीकार्न नसक्ने स्थिति बनिरहेको छ, यसलाई कसरी मिलाएर अगाडि बढ्नुहुन्छ तपाईँहरू?
मलाई लाग्छ उहाँहरूले स्वीकार्नुहुन्छ, किनभने अब अदालतमा गइसकेपछि एक त निर्वाचन आयोग नै संवैधानिक निकाय हो, निर्वाचन आयोगले मान्यता दिइसकेपछि मान्नुपर्ने हो, तर फेरि अब उहाँहरूले अदालतको बाटो रोज्नुभयो। तर आज अब अदालतबाट पनि निर्णय आइसकेको अवस्थामा मलाई लाग्छ उहाँहरू पनि अब आएर आफ्नै क्रियाशील अध्यावधिक गरेर अधिवेशन आउँदैछ, हाम्रो चाहिँ नि असोजमा अधिवेशन छ, त्यसमा सरिक हुनुहुन्छ भन्ने विश्वास छ।
फेरि छुट्टा छुट्टै भेला गरिरहनु भएको छ नि उहाँहरू पनि।
अब त्यो भेलाको खासै यो तात्विक औचित्य नहोला। उहाँहरूमा यति धेरै राजनीतिक अनुभव भएको उहाँहरूमा छ त्यो राजनीतिक अनुभव कि उहाँहरूले अब त्यो भेला गर्नुको सट्टा अब पार्टीको यो नियमित कोर्स 15औं महाधिवेशनमा पार्टी चाहिँ होमिसकेको अवस्थामा आफ्नो जिम्मेवारी निभाउनुहुन्छ भन्ने विश्वास छ।
खास के चाहिँ कुरामा चाहिँ यो चाहिँ यस्तो खालको विवाद आइरह्यो भन्नु त? तपाईँले विशेष महाधिवेशन गर्नुभयो, गाडी अगाडि बढ्यो, अरू छुटे, तपाईँले पनि टिकट दिनलाई भुल गर्नुभयो अरे, जित्ने मान्छेलाई टिकटै दिनु भएन अरे।
अब यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ साधारण प्रक्रिया हो। एउटा पार्टीभित्र असहमति रहन्छ, असहमति असन्तुष्टि रहन्छ। विशेष महाधिवेशनको विपक्षमा पनि त जनमत त थियो होइन, विशेष महाधिवेशनको 58% साइन गरेको थियो भने बाँकी त हुँदैन भन्ने पनि हुनुहुन्थ्यो। तर के हो भन्दाखेरि हामीलाई त्यो बेला विशेष महाधिवेशनको औचित्य थियो भन्ने लाग्यो। हामीले विधान मार्फतै यो गरिसकेपछि अब उहाँहरूको जति पनि असन्तुष्टि थियो त्यसलाई अब चाहिँ नेपाली कङ्ग्रेसको यो अधिवेशनको प्रक्रियाले पार्टीलाई एक गराउँछ भन्ने विश्वास छ र हामी पनि जिम्मेवार रूपमा चाहिँ उहाँहरूसँग संवाद गर्ने कुरामा अघि बढ्छौँ भन्ने कुरा त श्रद्धेय सभापतिज्यूले भनिसक्नुभयो।
अब तपाईँ सभापति गगन थापासँग लामो समय सहकार्य गर्नुभयो, अब यो भूमिका जसरी आधिकारिकता पाइसके पछाडि अब सभापतिको हैसियतमा गगन थापाले कस्तो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
नेपाली कङ्ग्रेस पार्टी भनेको धेरै अगाडिदेखि यो देशलाई जोड्ने, मध्यमार्गी बाटोबाट निकाल्ने, सबैलाई समेट्न सक्ने पार्टी हो। हामीले इतिहासमा धेरैचोटि यो भूमिका निर्वाह गरेका छौँ। आजको दिनमा पनि देश जसरी गइरहेको छ, नेपाल जस्तो ठाउँमा फेरि यो कम्प्लिकेटेड शासन हुने ठाउँमा नेपाली कङ्ग्रेस जस्तो मच्योर्ड फोर्सको जरुरत जहिले पनि पर्छ र त्यसमा चाहिँ अब हाम्रो सभापतिले चाहिँ सबैलाई पहिले पार्टीभित्र सबैलाई मिलाएर लिएर जाने र देशलाई कुनै पनि अप्ठ्यारो परेको खण्डमा चाहिँ नेपाली कङ्ग्रेस चाहिँ त्यो चाहिँ मध्यमार्गी फोर्स हो जसले सबैलाई सँगै लिएर जान सक्छ भनेर भनि पनि सक्नुभएको छ। हामी त्यही एक खालको मच्योर्ड पार्टी होइन, जो चाहिँ आवेगमा होइन विवेकले काम गरोस् र पूर्व मेचीदेखि पश्चिम महाकाली नेपालको सम्पूर्ण विविधतालाई समेटेर लिएर जान सक्ने पार्टी बनोस् भनेर हाम्रो यसमा नेपाली कङ्ग्रेसको इतिहास जुन छ त्यसरी नै हामी नेपाली कङ्ग्रेसलाई अगाडि बढाउँछौँ।
अब विपक्षी भनौँ या अथवा भनौँ अर्को गुट जुन देउबा गुट भनेको छ, उहाँले चाहिँ सम्पूर्ण जुन हामीमा थियो बल, त्यो बल अब गगन थापामा गइसकेको छ, अब गगन थापाको हातमा छ, कङ्ग्रेसलाई मिलाइ लाने भन्नुभएको छ। यो अवस्थामा तपाईँले पनि त सजेसन दिनुहुन्छ होला सभापतिज्यूलाई, तपाईँको सजेसन के रहन्छ?
अब यस्तो छ हेर्नुहोस्, यो पार्टी विभाजन भएको अवस्था होइन, पार्टी त एकै छ नि होइन।
हो नि,
केही आधिकारिकताको प्रश्नहरू थियो होला जुन अहिले समाधान भइसकेको छ
तर कगारमा त छ नि, अहिले फुट्ने कि जुट्ने भन्ने कगारमा छ। किनभने उनी अब उहाँहरूले पनि पार्टी फुटाएर छुट्टै जाने कि यहीसँग मिल्ने भन्ने कुरा छ। त्यो अवस्थामा चुनौती त सभापति गगन थापालाई छ, कसरी उहाँलाई जुटाएर अगाडि बढ्ने भने।
होइन। फुट्ने अवस्था किन छैन भन्दाखेरि नेपाली कङ्ग्रेसको एउटा कोर्समा जस्तै तपाईँको चाहिँ नि पार्टी फुट्नलाई त एउटा समूह दुईवटा समूह बिचको लडाइँ हुन्थ्यो, यो त पार्टी चाहिँ एउटा विशेष महाधिवेशनमा गइसकेको अवस्थामा केही व्यक्तिहरू त्यसमा असन्तुष्ट भएको अवस्था थियो र त्यो मध्ये पनि अधिकांशले के भन्नुभएको छ भने अदालतको फैसला नमानिकन सुखै छैन भन्नुभएको छ, मान्नु भइसकेको छ। र तेस्रो कुरा के भन्दाखेरि पार्टी त 15 अधिवेशनमा छिरिसक्यो, अब जो जो असन्तुष्ट हुनुहुन्छ उहाँले त के सोच्नु पऱ्यो भने म गएर वडामा अध्यावधिक गर्छु, त्यसपछि गएर म चाहिँ नि महाधिवेशन प्रतिनिधि बन्छु, माथि आएर पदाधिकारी लड्छु, यो बाटो त सबैको लागि खुलै छ नि। त्यो खुला भइसकेको अवस्थामा चाहिँ अब यो नमिल्नु या पार्टी चाहिँ दुईवटा कगारमा छ या दुईवटा दुईवटा धारमा छ भनेर भन्नु चाहिँ खासै त्यसको औचित्य मैले देखेको छैन।
आजको जुन यो बैठक आह्वान गरिएको छ, निर्वाचन समीक्षा भनेर पनि हेरेको छ। यहाँभन्दा पहिला निर्वाचनको परिणाम आइसकेपछि पार्टी सभापति गगन थापाले राजीनामा दिनेसम्म कुरा आएको थियो, यद्यपि अस्वीकृत भयो। अबको जुन महाधिवेशन हुँदैछ त्यसमा उहाँको आफूले उम्मेदवारी दिनुहुन्छ कि दिनु हुँदैन त सभापतिको लागि?
त्यो प्रश्न त तपाईँले सम्भवतः सभापतिज्यूलाई सोध्नुपर्छ होला। तर अब हामी कङ्ग्रेस हामीलाई त एक कार्यकाल पूर्ण कार्यकाल हाम्रो श्रद्धेय सभापति गगन कुमार थापाले नेपाली कङ्ग्रेस पार्टी हाँक्नुपर्छ भन्ने हाम्रो यही नै छ।
चाहना चाहिँ के छ यहाँहरूको?
धन्यवाद।
अब गगन थापाको नेपाली कङ्ग्रेसलाई अदालतले आधिकारिकता दियो, देउबा पक्षको कङ्ग्रेसलाई चाहिँ कसरी मिलाएर लगेर जानुहुन्छ, कसरी मिलाउनुहुन्छ तपाईँहरूले?
होइन, यस्तो छ, अब हामीसँग अरू चारा पनि छैन। अब अहिले पार्टी लामो समयपछि अप्ठ्यारो अवस्थामा छ, हामी सबैले बुझेको छौँ। जब अप्ठ्यारो अवस्था हुन्छ त्यसलाई चिर्नका लागि विशेष रूपले लाग्नुपर्ने अवस्था हुन्छ है। यसमा तेरो मेरो यो त्यो भनेर चाहिँ इगो राख्ने समय आजको मितिमा छैन। हामी सबैले अब अदालतले चाहिँ नि गगन थापाको नेतृत्वलाई स्वीकारिसकेपछि हामी सबैले अब हामी एकबद्धता भएर को पुरानो को नयाँ को हिजोको को आजको भन्नेतिर हामी लाग्न मिल्दैन राजा हो। अब हामीले हाम्रो काँधमा जिम्मेवारी छ, हामीले एकबद्धता गरेर सबैले भाग लिने गरी अधिवेशन मार्फत हामीले चाहिँ नि अधिवेशनले जो जो चाहिँ नेता आउनुहुन्छ त्यसलाई स्वीकारेर अगाडि बढ्नुको विकल्प हामीसँग छैन आजको मितिमा। यो हामी सबैको एउटै मात्रै मत हुनुपर्छ। हामीले यो कसैले बिचमा हावाभरा बोलिदिन्छ क्या सर, कसैलाई चित्त दुख्ने गरी बोलिदिने, कसैलाई होच्याएर बोलिदिने, त्यो बेला छैन आज। पहिला आफू बलियो हुनु पऱ्यो नि, तपाईँको एकबद्धता हुनु पऱ्यो नि, शक्ति सञ्चय गर्नु पऱ्यो नि। त्यो काङ्ग्रेस फेरि हिजोकै काङ्ग्रेसको रूपमा आइसकेपछि फेरि भोलि काङ्ग्रेसलाई कसले सक्छ?
अदालतको फैसला आउने बित्तिकै विमलेन्द्र नेदीले यो सर्वोच्चको फैसला हामी मान्दैनौँ भन्ने खालको टिप्पणी गर्नुभएको छ।
अब कसले यो मैले अघि नै भनिसकेँ, कसले बिचमा बोल्छ कसले बोल्छ, यस्तातिर चाहिँ हामी लाग्दैनौँ, सुन्दैनौँ राजा कसले के भन्ने कुरा सुन्नु। एउटै मात्रै दृष्टिकोण अर्जुन दृष्टि एउटै मात्रै के भने पार्टी एकबद्धता गरेर पार्टीले शक्ति सञ्चय गर्ने बेला हो। शक्ति सञ्चय गर्ने बेलामा विपरीत कुरा गरेर हिँड्ने छुट कसैलाई छैन।
सभापति गगन थापाको भूमिका कस्तो रहनुपर्छ यो बेला?
अब उहाँको नेतृत्वमा चाहिँ पार्टीलाई सबैलाई समेटेर लाने नेतृत्व उहाँले नै नेतृत्वदायी भूमिका खेल्नै पर्छ,
सबैसँग संवाद गर्नुहुन्छ त्यसो भए उहाँले?
गर्नुपर्छ सर, गर्नुपर्छ। त्यसमा हामी साथ दिन्छौँ नि, हामी सबैले चाहिँ साथ दिन्छौँ, नेतृत्व त उहाँले लिनुपर्छ।
असन्तुष्ट बनेका नेताहरूको घर घरमा गगन थापा जानुहुन्छ, काङ्ग्रेस पार्टी एक बनाउनुपर्छ भन्नुहुन्छ।
ए राजा, झुक्न सुन्नु, पार्टीको लागि झुक्न पर्ने ठाउँमा झुक्दा केही हुँदैन राजा हो। झुक्नु नै पर्छ, सम्मान गर्नेलाई सम्मान पनि गर्नुपर्छ, माया गर्नेलाई माया गर्नुपर्छ, हप्काउनेलाई हप्काउनु पनि पर्छ, निर्देशन दिनेलाई निर्देशन पनि दिन सक्नुपर्छ। त्यो चाहिँ लिडर चाहिँ त्यो हुन्छ राजा, लिडरमा हुने गुण चाहिँ त्यो। तर नेतृत्वले छोड्न पाइँदैन।
फेरि त्यो काङ्ग्रेस, यस्तो काङ्ग्रेस चाहिँ हामीले कल्पना गरेका काङ्ग्रेस, जनताको आँखाबाट काङ्ग्रेस गएको छैन सर। कहिलेकाहीँ तपाईँसँग फ्रस्ट्रेट पोख्या हो जनताले, कुरो बुझ्नु होइन। लामो समय हामीले पनि त के गर्न सकेनौँ होला, जनताको इच्छा आकाङ्क्षालाई बुझ्ने कोसिस गरेनौँ होला होइन। यसको परिणामस्वरूप आज जनताले चाहिँ नि काङ्ग्रेसलाई चाहिँ पख अहिले त पख र हेर भने हो नि त, सदाको लागि त चाहिँदैन भनेको छैन। त्यस कारणले भोलिको दिनमा नि काङ्ग्रेस हो यो मुलुकमा, किनभने काङ्ग्रेसको जस्तो इतिहास अरूसँग छैन।
त्यसो भए अन्तिममा भनिदिनु, काङ्ग्रेस फुट्दैन, अब।
फुट्नै हुँदैन, फुट्दैन होइन, फुट्नै हुँदैन सर। त्यसमा हामीले नेतृत्वदायी भूमिका खेल्नुपर्छ। अब गगन थापाको काँधमा आएको छ, हामी सबैले साथ दिएर अगाडि बढ्नुपर्छ।
अब यसको अर्थ चाहिँ यो कसैले जित्यो र हार्यो भन्ने होइन। हामी पार्टीका सबै नेता, पुराना नेताहरूलाई अभिभावक मान्छौँ। उहाँहरूलाई पनि सँगसँगै लिएर यो 15औँ महाधिवेशन सम्पन्न गर्नतिर लाग्छौँ। 15औँ महाधिवेशनमा हामीले कसैलाई पनि छुटाउँदैनौँ, सबैलाई सहभागी गराएर स्वच्छ ढङ्गबाट प्रतिस्पर्धा गर्ने स्थिति निर्माण गरेर सबैलाई समेटेर एकताको महाधिवेशनका रूपमा हामीले 15औँ महाधिवेशनलाई सम्पन्न गर्ने गरी अगाडि बढ्छौँ।
अहिले उहाँहरू छुट्टा छुट्टै बैठक बस्नु भएको छ, उहाँहरूको टिम पनि छुट्टा छुट्टै बसेको छ। शेखर कोइरालाको टिम चाहिँ एकापट्टि र पूर्णबहादुर खड्काको टिम एकापट्टि बसेको छ, तपाईँहरू एकापट्टि हुनुहुन्छ। अब उहाँहरूलाई चाहिँ पार्टीमै ल्याउनका लागि पहल चाहिँ के हुन्छ, कसरी अगाडि बढ्नुहुन्छ भनेको?
होइन, यो अब पार्टीमा हामीले भन्यौँ नि, उहाँहरूलाई हामी अभिभावक मान्छौँ। कतिपय चाहिँ साथीहरू, नेताहरू जीवनभर पार्टीका निम्ति समर्पित भएर काम गर्नुभएका अग्रजहरू हुनुहुन्छ, त्यसैले उहाँहरूलाई हामी सम्मान गर्छौँ, पार्टीको प्रक्रियामा सहभागी गराउँछौँ। अब यो विषयलाई चाहिँ खास गरी आफ्नो हितका निम्ति भन्दा पनि पार्टीको बृहत्तर हितका निम्ति कसरी चाहिँ यसलाई उपयोग गर्न सकिन्छ अथवा कसरी पार्टीको बृहत्तर हित हुने स्थिति निर्माण गर्न सकिन्छ, त्यो कुरामा सबै लागिदिनुपर्छ, सबैले मद्दत गरिदिनुपर्छ। र अहिले पार्टीको निम्ति एकताको विषय भन्नुहोस्, सहभागिताको विषय भन्नुहोस्, अहिलेको समस्या हल गर्ने विषय भन्नुहोस्, जे भन्नुहोस्, त्यो 15औँ महाधिवेशन मात्रै हो। 15औँ महाधिवेशन सम्पन्न गर्नका निम्ति हामी सबैबाट मद्दत चाहन्छौँ। सबैको सहभागिता हुने स्थिति निर्माण गर्ने हाम्रो काम हो। त्यो सहभागिता हुने स्थिति निर्माण भएपछि अधिवेशन गर्नका निम्ति सबैको सहयोगको आवश्यकता हुन्छ। हामी उहाँहरूलाई त्यही अनुसार आग्रह गर्छौँ।
हिजो मात्रै उहाँहरूले के भन्नुभएको छ भने सम्मानजनक भूमिका दिनु पर्यो हामीलाई भन्नुभएको छ उहाँहरूले, यसलाई कसरी हेर्नु भएको छ?
होइन, मतलब हामीले सेन्ट्रल कमिटीमा ल्याउँछौँ, अरू समितिहरूमा पक्षधरताको आधारमा सहभागी बनाउँछौँ होइन। अब त्यो त चाहिँ एकदमै यो विशेष महाधिवेशनको म्यान्डेट र नेपाली कङ्ग्रेसको विधानभित्र बसेर हामीले सबै नेताहरूलाई सहभागी बनाउने काम गर्छौँ।